अब केही गर्छ भन्न नहुने, गर्छु भन्न नहुने नेपालको अब बुद्धिजीवीलाई चटपटी जस्तो लागेको छ एकजना। बाटा अलिकति चौडा बनाउँछु भनेको चटपटी जस्तो लाग्यो। नवलपरासीमा हामीले एउटा पहाड नै 10 किलोमिटरको पहाड फलाम खानी पत्ता लगाइसक्यौँ, अब उत्खनन त्यसको प्रशोधन सुरु हुन्छ। त्यो अब बुद्धिजीवीहरू छटपटाउँछन् यो कुरा सुनेर। मैले यो इन्भर्टेड कमाका बुद्धिजीवी भन्दैछु, छटपटाउँछ। कमसेकम 10 खर्बको, 10 खर्ब बराबरको नेपालको एक वर्षको सिँगै बजेट जति त्यो खानी एउटाबाट आउने अवस्था छ। दैलेखमा हामीले उत्खनन सुरु गरेका छौँ, अब यो सर्वे गरिसक्यौँ, उत्खनन गर्दैछौँ। अब हामी अलिकति त्यसलाई चाहिँ नि अन्तिम निष्कर्ष पुर्याउन बाँकी छ कि कति तेल त्यहाँभित्र छ र कहाँनिरबाट निकाल्नुपर्छ, त्यसको हामी सर्वे गर्दैछौँ। नेपालबाट निकाल्न पाइन्छ कि पाइँदैन बुद्धिजीवीहरूले भनिदिनु पर्यो। पाइन कि नपाइन? बाटा बनाउँछौँ हामी, पाइप सबैतिर बनाउँछौँ, तर भएसम्म आत्मनिर्भर हुन्छ। अब म पगेनीजीलाई भन्छु, दक्षिणको तेल हाल्दा हाल्दा हैरान भइयो, उत्तरको तेल हाल्ने इच्छा नगरौँ, अब आफ्नै तेल बनाउने कोसिस गरौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, 2 वर्षभित्र नेपालमा आफ्नै पेट्रोल उत्पादन गर्न लागेको छ। यो हवाई कुरा होइन,
अलिकति भाइ, अलिकति थोरै।
यो हाम्रो योजनाका साथ, नीति कार्यक्रमका साथमा भनिराखेका छौँ। 2 वर्षभित्र हामी पेट्रोल उत्पादन गर्दैछौँ। यी मान्छेहरू बुद्धिजीवीहरू हुन्। अरबमा युवाहरू पठाउँछौँ, मलेसिया पठाउँछौँ भनेर खुसी हुन्छ। यहीँ हामी रोजगारीका अवसर सिर्जना गर्छौँ, यहीँ विकास गर्छौँ। यो देश दुनियाँका देशहरूमध्ये असाधारण देश छ प्राकृतिक स्रोतहरूका हिसाबले। दुनियाँमा नेपालीहरू नेपाली जति राम्रो श्रमजीवी बनेर अरू मानिँदैन। कसैले छान्न पर्यो भने पनि नेपाली छान्छ। अनि हामी हाम्रै देश चाहिँ किन बनाउन सक्दैनौँ?